नमस्कार, कौडिन्य ज्योतिष सेवामा यहाँहरूलाई स्वागत छ। आज हामी साप्ताहिक राशिफल अर्थात् मिति 2080 असार 17 गतेदेखि मिति 2080 साल असार 23 गतेसम्मको साप्ताहिक राशिफलका साथ उपस्थित भइसकेका छौँ। कृपया तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन थिच्नुहोला साप्ताहिक, मासिक, दैनिक, वार्षिक राशिफलका लागि। दर्शकबिनहरू, अब हामी समय बर्बाद नगरिकन राशिफलतिर लागौँ। आउनु सुरु गरौँ। सर्वप्रथम मेष राशिबाट। यदि तपाईँ चुचे चोला लिलु ले लो अ बाट नाम आउने व्यक्ति हुनुहुन्छ भने तपाईँ मेष राशिको हुनुहुन्छ। मेष राशिका लागि 2080 साल असार 17 गतेदेखि 23 गतेसम्मको अवस्था कस्तो रहनेछ, सुरु गरौँ। मेष राशिका लागि साता निश्चित रूपमा मिश्रित फल दिने खालको समय रहनेछ। साताको सुरुमा चन्द्रमाको गोचर आठौँ भावमा रहने हुनाले स्वास्थ्य कमजोर हुनेछ। धन खर्च बढ्ने एवं अनावश्यक विवाद आइलाग्न सक्ने समय तपाईँलाई यो महिना रहनेछ। वाद विवाद, झगडा जस्ता हुने क्षेत्रमा तपाईँको उपस्थिति नहुनु यो हप्ता राम्रो हुनेछ। आफ्ना विरोधीहरूले समस्या उत्पन्न गर्न सक्ने समय तपाईँलाई यो महिना रहनेछ। व्यापार व्यवसायमा विभिन्न उतार चढावहरू देख्न सकिने समय तपाईँलाई यो महिना रहनेछ। तर मङ्गलबारदेखि भने दिन शुभ हुन सक्ने समय तपाईँलाई यो महिना, यो हप्ता रहनेछ। प्रेम तथा पारिवारिक जीवनमा सकारात्मक तपाईँको रहनेछ। नोकरी तथा व्यवसायको क्षेत्र राम्रो भएर अगाडि बढ्नेछ। राम्रो आर्थिक लाभको अवसरहरू प्राप्त हुने समय तपाईँलाई यो महिना रहनेछ। सेयर बजारमा गरिएको लगानीबाट पर्याप्त फल लिन सक्ने समय तपाईँलाई यो महिना रहने, यो हप्ता रहनेछ। तपाईँले नयाँ लगानी थप नयाँ लगानीहरू गर्ने समय पनि तपाईँलाई यो महिना रहनेछ। धेरै समयदेखि रोकिएका कामहरू बन्ने समय तपाईँलाई यो हप्ता रहनेछ। प्रेम जीवन सुखमय रहनेछ। विद्यार्थीहरूले पढाइ लेखाइबाट राम्रो नतिजा प्राप्त गर्न सक्ने समय पनि यो हप्ता रहनेछ। वृष राशि। वृष राशिका जातकहरूका लागि 2080 साल असार 17 गतेदेखि 23 गतेसम्मको समय कस्तो रहनेछ त? आउनु सुरु गरौँ। यदि तपाईँ इ उ ए ओ वा बी बु बे बो बाट नाम आउने व्यक्ति हुनुहुन्छ भने तपाईँ वृष राशिको जातक हुनुहुनेछ। वृष राशिका जातकहरूका लागि यो हप्ता साताको सुरुमा सप्तम भावमा चन्द्रमाको गोचर रहने हुनाले सामाजिक कार्यबाट इज्जत र प्रतिष्ठा प्राप्त हुने समय तपाईँलाई यो साता रहनेछ। आर्थिक अवस्था सबल हुने समय तपाईँलाई यो हप्ता रहनेछ। व्यापार व्यवसायबाट नाफा आर्जन हुने समय तपाईँलाई यो हप्ता रहनेछ। आफ्ना दाजुभाइ तथा आफन्तको सहयोग पर्याप्त प्राप्त हुने समय यो हप्ता रहनेछ। यात्रा फलदायी रहनेछ। रमाइला यात्रा हुनेछन्। पारिवारिक मेलमिलाप र एकता कायम हुनेछ। सन्तान सुख प्राप्त हुने समय यो महिना रहनेछ, यो हप्ता रहनेछ। पति पत्नीको सम्बन्ध सुमधुर रहनेछ। आफ्ना जीवन साथीबाट उचित सहयोग प्राप्त गर्ने समय तपाईँलाई यो हप्ता रहनेछ। पढाइ कमजोर हुन सक्ने देखिन्छ। पढाइलाई विशेष ध्यान दिनुपर्ने समय तपाईँलाई यो हप्ता रहनेछ। त्यसकारण विद्यार्थीहरूले पढाइमा ध्यान दिनु आवश्यक पनि रहन्छ। मङ्गल र बुधबार भने तुलनात्मक रूपमा कमजोर दिनहरू रहनेछन्। यो हप्ता सेयर बजारबाट सामान्य लाभ लिन सक्ने समय तपाईँलाई रहनेछ। उमङ्ग बढ्नेछ, मन चञ्चल रहनेछ। नयाँ लगानी गर्ने समय रहनेछ। आम्दानीका विभिन्न स्रोतहरू बढ्दै जाने समय पनि तपाईँलाई यो हप्ता रहनेछ। मिथुन राशि। यदि तपाईँ काकी कु घ ङ छ के को ह बाट नाम आउने व्यक्ति हुनुहुन्छ भने तपाईँलाई मिति 2080 साल असार 17 देखि 23 सम्म कस्तो रहनेछ त? सुरु गरौँ मिथुन राशि। मिथुन राशिका जातकहरूका लागि यो साता शुभ रहेको छ। भोलिको प्रभाव बढ्नेछ। आर्थिक अवस्था सबल रहनेछ। साथीभाइको साथ र सहयोगले अप्ठ्यारा कामहरू समेत सहज रूपले बन्नेछन्। यो साता व्यापार व्यवसायमा सकारात्मक अवस्था रहनेछ। साताको मध्यतिर केही उतार चढाव आउन सक्ने समय रहनेछ, तर पनि साताको अन्तिमतिर भने आम्दानी बढ्नेछ। परिवारमा मेलमिलाप र शान्ति कायम रहने समय रहनेछ। प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ। विद्यार्थी वर्गका लागि पनि यो साता शुभ रहनेछ। यो साताको तुलनात्मक रूपमा बिहिबार र शुक्रबार कमजोर दिन रहनेछन्। सेयर बजारमा गरिएको लगानीबाट नाफा निकाल्न अलि हम्मे हम्मे पर्ने समय रहनेछ, तर पनि नयाँ लगानीहरू थपिनेछन्। आम्दानीका स्रोतहरू बढेर जानेछन्। यात्रामा भने अलिकति हानि नोक्सानी बेहोर्नु पर्ने हुन सक्दछ। यातायातका साधन प्रयोग गर्दा अलिकति सचेतता अपनाउनु तपाईँका लागि आवश्यक रहन्छ। कर्कट राशि। कर्कट राशिका जातकहरूका लागि मिति 2080 साल असार 17 देखि 23 सम्म कस्तो रहनेछ त? यदि तपाईँ हि हु हे हो डा डी do day डो बाट नाम आउने व्यक्ति हुनुहुन्छ भने तपाईँ कर्कट राशिको जातक हुनुहुन्छ। कर्कट राशिका जातकहरूका लागि यो साता शुभ रहनेछ। साताको सुरुमा चन्द्रमाको गोचर पञ्चम भावमा रहने हुनाले तपाईको बौद्धिक क्रियाकलापमा मन जानेछ भने तपाईको सृजनात्मक क्षमताको कदर हुनेछ। आर्थिक अवस्था सकारात्मक रहनेछ। व्यापार व्यवसायबाट पनि उचित लाभ लिन सक्ने समय तपाईलाई यो साता रहनेछ। विशेष गरी कृषि तथा पशुजन्य वस्तुको व्यापार व्यवसायबाट सोचे अनुकूल फल लिन सक्ने समय तपाईलाई यो साता रहनेछ। नोकरी गर्नेहरूका लागि समय शुभ रहने देखिन्छ। सरकारी काममा सफलता प्राप्त हुने समय पनि रहनेछ। सन्तानबाट सुख प्राप्ति हुने समय यो साता रहनेछ। त्यसै गरी धनको बचत हुनेछ। बैंक ब्यालेन्स बढेको अनुभव गर्ने साता यो तपाईलाई रहनेछ। विद्यार्थीहरूको पढाइका लागि भने यो साता उतार चढावमय समय रहनेछ। प्रेम तथा पारिवारिक जीवन पनि सुखद नै रहनेछन्। सेयर बजारमा नयाँ लगानी थपिनेछ। पुराना लगानीबाट पनि पर्याप्त नाफा लिन सक्ने समय यो हप्ता रहनेछ। धैर्यता कायम राख्नु तपाईँका लागि विशेष लाभदायी यो हप्ता हुनेछ। धैर्यता नगुमाउनुहोला। सिंह राशि। यदि तपाईँ मिति 2080 साल असार 17 देखि 23 गतेसम्मको राशि कस्तो रहनेछ सिंह राशिका लागि? यदि तपाईँ मामी मुमे मो टाटी टुटे बाट नाम आउने व्यक्ति हुनुहुन्छ भने तपाईँ सिंह राशिको जातक हुनुहुन्छ। सिंह राशिका लागि यो साता मिश्रित रहने देखिन्छ। साताको सुरुमा चन्द्रमाको गोचर चतुर्थम भावमा रहने हुनाले पारिवारिक समस्या समाधान भएर जानेछन्। अनावश्यक झन्झट एवं कार्यमा बाधा आउन सक्ने समय यो साता रहनेछ। तर मङ्गलबारदेखि भने अवस्था सकारात्मक हुँदै जाने पनि रहनेछ। घरमा माङ्गलिक कार्य हुने समय यो साता रहनेछ। मिष्टान्न भोजन प्राप्तिको योग बन्नेछ। साथीभाइसँग रमाइला पलहरू व्यतीत हुनेछन्। नोकरीमा सफलता मिल्ने समय तपाईँलाई यो साता रहनेछ। सहकर्मी साथीबाट विशेष सहयोग प्राप्त हुने समय तपाईँलाई यो साता रहनेछ। विशेष गरी महिला वर्गको सहयोग तपाईँलाई यो साता मिल्नेछ। व्यापार व्यवसायबाट उचित लाभ मिल्ने समय पनि रहनेछ। व्यापार व्यवसायमा सोचे अनुरूपको फाइदा लिन सक्ने समय यो साता रहनेछ। पारिवारिक जीवन सुखमय रहनेछ। यो साता प्रेम सम्बन्ध सुमधुर रहनेछ। एक आपसमा विश्वास बढ्ने समय रहनेछ। आपसी समझदारी कायम रहनेछ। अध्ययन अध्यापनमा मन जानेछ। प्रतिस्पर्धालाई चुनौती दिन सक्ने क्षमता तपाईमा वृद्धि हुनेछ। सरकारी काममा सफलता मिल्नेछ। नोकरी खोजिरहेका व्यक्तिहरूका लागि नोकरीको अवसर पनि यो साता जुट्ने सम्भावना रहेको छ। सेयर बजारमा गरिएको लगानीबाट सामान्य मात्रै प्रतिफल लिन सक्ने समय रहनेछ भने नयाँ लगानी नगर्नु तपाईँका लागि यो साता उचित हुनेछ।
कन्या राशि। कन्या राशिका जातकहरूका लागि 2080 साल असार 17 गतेदेखि 23 गतेसम्मको अवस्था कस्तो रहनेछ त? आउनु सुरु गरौँ। कन्या राशि, यदि तपाईँ टो प पी पु स अण ठ पे पो बाट नाम आउने व्यक्ति हुनुहुन्छ भने तपाईँ कन्या राशिको जातक हुनुहुन्छ। कन्या राशिका जातकहरूका लागि यो साता तृतीय भावमा चन्द्रमाको गोचर रहने हुनाले साहस तथा पराक्रम बढेर जानेछ। आफ्ना साथीभाइबाट महत्त्वपूर्ण सहयोग मिल्नेछ। व्यापार व्यवसायमा विस्तार हुनेछ। व्यापार व्यवसायहरू बढेर जानेछन्। नयाँ लगानीहरू थपिनेछन्। नयाँ नयाँ व्यवसायहरू थपिने यो साता रहनेछ। आम्दानीका क्षेत्रहरू बढ्दै जानेछन्। नोकरी गर्नेहरूका लागि पनि सकारात्मक रहनेछ यो साता। नोकरी गर्नेहरूका लागि नयाँ काम सिक्ने अवसर पाइनेछ। आफूभन्दा माथिल्लो वर्गबाट विशेष साथ सहयोग तपाईँलाई यो साता मिल्नेछ। प्रेम तथा पारिवारिक जीवन सुखमय रहनेछ। आफ्ना प्रेमीको हरेक सुख दुःखमा साथ र सहयोग प्राप्त हुनेछ। विद्यार्थीहरूलाई सकारात्मक रहनेछ। मङ्गलबार र बुधबार तुलनात्मक रूपमा कमजोर दिनहरू रहनेछन्। तथापि तपाईले गरेका पुराना लगानीहरूबाट प्रतिफल लिन सक्ने समय रहनेछ। नयाँ लगानी गर्दा अलिकति आफ्ना परिवारका सदस्यहरूसँग सरसल्लाह गरेर छलफल गरेर लगानी गर्नु तपाईका लागि यो साता राम्रो हुनेछ। तुला राशि। तुला राशिका जातकहरूका लागि 2080 साल असार 17 गतेदेखि 23 गतेसम्मको समय कस्तो रहनेछ त? आउनु सुरु गरौँ। तुला राशि, यदि तपाईँ र रि रु रे रो ता ती तु ते बाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ तुला राशिको जातक हुनुहुन्छ। तुला राशिका लागि यो साता शुभ रहेको छ। धन स्थानमा चन्द्रमाको गोचरबाट साता सुरु हुनाले तपाईलाई धनको मोह बढेर जानेछ। धन सञ्चित गर्ने अवसर मिल्नेछ। बैंक ब्यालेन्स बढ्ने समय तपाईलाई रहनेछ। बोलीको प्रभाव बढ्नेछ। सृजनात्मक एवं अभिव्यक्ति क्षेत्रमा क्षमता बढ्ने समय तपाईलाई रहनेछ। महत्त्वपूर्ण कार्यमा सफलता मिल्नेछ। व्यापार व्यवसायबाट उचित लाभ हुने समय पनि यो साता रहनेछ। आफ्ना दाजुभाइको सहयोगबाट व्यापार व्यवसायमा सफलता मिल्नेछ। विद्यार्थीको पढाइमा भने मन जानेछ। पढाइमा सफलता मिल्नेछ। सोचे अनुसारको सफलता प्राप्त हुनाले मन आनन्दित पनि रहनेछ। परिवारमा मेलमिलाप शान्ति वातावरण बढ्नेछ। पति पत्नीको सम्बन्ध सुमधुर रहनेछ। कतै नयाँ लामो छोटो यात्राको सम्भावना पनि रहनेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। बिहिबार र शुक्रबार भने तुलनात्मक रूपमा कमजोर दिनहरू देखिएको छ। सेयर बजारमा गरिएको लगानीबाट नाफा निकाल्न हम्बे हम्बे पर्ने समय तपाईलाई रहनेछ भने नयाँ लगानीको अवसर चाहिँ तपाईलाई राम्रै रहनेछ। वृश्चिक राशि। वृश्चिक राशिका जातकहरूका लागि मिति 2080 साल असार 17 गतेदेखि 23 गतेसम्मको समय कस्तो रहनेछ त? यदि तपाईँ तो नानी नु ने नो या इ यु बाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ वृश्चिक राशिको जातक हुनुहुन्छ। वृश्चिक राशिका लागि यो साता शुभ रहनेछ। साताको सुरुमा चन्द्रमाको प्रभाव प्रथम भावमा रहने हुनाले मान प्रतिष्ठा बढ्नेछ, मन प्रफुल्ल रहनेछ भनेदेखि अनुहारमा तेज बढ्नेछ। बोलीको प्रभाव बढ्नेछ। आफूले बोलेको बोली पुग्ने समय तपाईलाई रहनेछ भनेदेखि विभिन्न रमाइला कार्यक्रमहरूमा सरेक हुने समय अवसर जुट्नेछ। त्यसै गरी आत्मविश्वास उच्च हुनेछ भने तपाईको विचारको सर्वत्र प्रशंसा हुनेछ। आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट उचित मुनाफा आर्जन हुनेछ। नोकरीमा तपाईको कार्यको उचित कदर हुनेछ। आफ्ना दाजुभाइ तथा परिवारका अन्य सदस्यसँग सरसल्लाह लिएर कार्य गर्नु उत्तम हुनेछ तपाईलाई यो साता। अप्ठ्यारो अवस्थामा परी परिवारको साथ सहयोग प्राप्त हुनेछ। अध्ययन अध्यापन कार्य सफल रहनेछन्। प्रेम सम्बन्धमा सामान्य मनमुटाव देखिए पनि ठूलो समस्या हुनेवाला छैन। सेयर बजारमा गरिएको लगानीबाट पर्याप्त प्रतिफल लिन सक्ने समय रहनेछ भने नयाँ लगानी गर्दा पनि उचित समय तपाईलाई यो साता रहनेछ। धनु राशि। धनु राशिका जातकहरूका लागि 2080 साल असार 17 गतेदेखि 23 गतेसम्मको समय कस्तो रहनेछ त? आउनु सुरु गरौँ।
धनुराशि ए यो भ भी भू ध फा ढ भे बाट नाम आउने व्यक्ति हुनुहुन्छ भने तपाईँ धनुराशिको जातक हुनुहुन्छ। धनुराशिका लागि साता आइतबार र सोमबार अनावश्यक यात्रा हुनेछ। यात्रामा धन खर्च हुने, चिन्ता बढ्ने तथा सवारी साधनबाट क्षति हुने सम्भावना रहनेछ। तर मङ्गलबारदेखि भने स्वास्थ्यमा सुधार हुनेछ। तपाईँको परिश्रमको उचित मूल्य प्राप्त हुनेछ। धन आर्जन हुनेछ। शत्रु पराजित हुनेछन् भने स्वास्थ्य अवस्था पनि यो साता सबल रहनेछ। मङ्गलबार र बुधबार तपाईँका लागि विशेष दिन रहनेछन्। यो साता प्रेम तथा परिवारको सम्बन्ध सुमधुर रहनेछ। व्यापार व्यवसायमा पर्याप्त आम्दानी लिन सक्ने समय रहनेछ। विद्यार्थीवर्गका लागि यो साता उत्तम रहनेछ। सेयर बजारमा गरिएको लगानीबाट प्रशस्त नाफा लिन सक्ने समय तपाईँलाई यो साता रहनेछ र नयाँ लगानीहरू बढ्नेछन्। तर लगानी गर्दा परिवार, आफन्त र आफूभन्दा ठुला व्यक्तिको सरसल्लाह लिएर लगानी गर्नु तपाईँका लागि उचित हुनेछ। मकर राशि। मकर राशिका जातकहरूका लागि 2080 साल असारको 17 गतेदेखि 23 गतेसम्मको अवस्था कस्तो रहनेछ त? मकर राशि, यदि तपाईँ भो ज जी भो ज जी खी खु खे खो गा गीबाट नाम आउने व्यक्ति हुनुहुन्छ भने तपाईँ मकर राशिको जातक हुनुहुन्छ। मकर राशिका लागि यो साता सुरुवातको दिन आइतबार र सोमबार लाभ स्थानमा चन्द्रमाको गोचर रहने हुनाले व्यापार व्यवसायमा प्रशस्त धनार्जन हुनेछ। सेयर बजारमा गरिएको लगानीबाट पनि प्रशस्त नाफा निकाल्न सक्ने समय रहनेछ। नयाँ नयाँ लगानीहरूको क्षेत्रहरू भेटिनेछन् र साझेदारी व्यवसायबाट पनि प्रशस्त लाभ लिन सक्ने समय तपाईँलाई यो साता रहनेछ र साझेदारी व्यवसायमा अगाडि बढ्ने समय तपाईँलाई यो साता रहनेछ। आफ्ना दाजुभाइबाट सहयोग प्राप्त हुने समय रहनेछ। आम्दानी बढ्नेछ। मङ्गलबार र बुधबार भने बिना योजनाको यात्राहरू हुनेछन्, तर यात्रामा खासै नोक्सानीको अवस्था भने आउने छैन। अचानक खर्चको मात्रा बढ्नेछ। तर बिहिबारदेखि भने चन्द्रमाको गोचर प्रथम भावमा रहने हुनाले दिन शुभ रहनेछन्। परिवारमा मेलमिलाप कायम रहनेछ। प्रेम सम्बन्ध पनि यो साता सुमधुर रहनेछ। विद्यार्थीका लागि हेर्दा सकारात्मक समय रहनेछ यो साता। कुम्भ राशि। कुम्भ राशिका जातकहरूका लागि मिति 2080 साल असारको 17 गतेदेखि 23 गतेसम्मको अवस्था कस्तो रहनेछ? आउनु सुरु गरौँ। यदि तपाईँ गु गे गो सा सी सु से सो दबाट नाम आउने व्यक्ति हुनुहुन्छ भने तपाईँ कुम्भ राशिको जातक हुनुहुन्छ। कुम्भ राशिका जातकहरूका लागि यो साताको सुरुमा चन्द्रमाको गोचर दशम भावमा रहने हुनाले यो साता उपलब्धिमूलक हुने देखिन्छ। नोकरी एवं व्यापार व्यवसायमा सफलता मिल्नेछ। साझेदारबाट उचित मुनाफा आर्जन हुने समय तपाईँलाई यो साता रहनेछ। सेयर बजारमा गरिएको लगानीबाट प्रशस्त नाफा निकाल्न सक्ने समय तपाईँलाई यो साता रहनेछ र नयाँ लगानी पनि हुनेछन्। सामाजिक कार्यमा सरिक भइनेछ। आध्यात्मिक कार्यबाट मन प्रसन्न रहनेछ। अध्ययन अध्यापन कार्यमा सफलता मिल्नेछ। कार्यस्थानमा सहयोगको वातावरण प्राप्त हुनेछन्। प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ। विद्यार्थीका लागि अनुकूल समय रहनेछ यो साता। तपाईँको परिश्रमको राम्रो परिश्रम प्राप्त हुनेछ, प्रतिफल प्राप्त हुनेछ। यो साताको बिहिबार र शुक्रबार भने खर्च बढ्न सक्ने समय तपाईँलाई रहनेछ। स्वास्थ्यका लागि धन खर्च हुने समय रहनेछ। स्वास्थ्यमा समस्या आउन सक्ने समय रहनेछ। परिवारको स्वास्थ्यमा पनि समस्या आउने हुन सक्दछ। यो साता अलिकति तपाईँले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यतातिर अनावश्यक विवादमा फस्न सक्ने समय रहेका हुनाले विवादास्पद कुराहरूमा चाहिँ अगाडि नबढ्नु तपाईँका लागि यो साता राम्रो हुनेछ। मीन राशि। मीन राशिका जातकहरूका लागि 2080 साल असारको 17 गतेदेखि 23 गतेसम्मको समय कस्तो रहनेछ त? मीन राशिका जातकहरूका लागि साता उत्तम रहनेछ। नवम भावमा चन्द्रमाको गोचरबाट साताको सुरुवात भई दशम र एकादश भावमा चन्द्रमा रहने हुनाले सामाजिक एवं आध्यात्मिक कार्यमा मन जानेछ। सामाजिक इज्जत र प्रतिष्ठा बढ्नेछ। यो साता विशेष गरी व्यापार व्यवसायबाट आर्थिक लाभ लिन सक्ने समय रहनेछ। आर्थिक अवस्था सबल रहने देखिन्छ। सेयर बजारमा गरिएको लगानीबाट प्रशस्त नाफा लिन सक्ने समय तपाईँलाई यो साता रहनेछ। सामाजिक क्षेत्रबाट समेत साथ र सहयोग तपाईँलाई प्राप्त हुने देखिन्छ। व्यापार व्यवसायमा लगानी अनुकूल प्रतिफल मिल्ने समय रहनेछ। मनमा जाँगर र उत्साह कायम रहनेछ। प्रेम तथा पारिवारिक जीवनमा राम्रो रहनेछ। जिम्मेवारी भएर आफ्नो दायित्व पुरा गर्नु उत्तम रहनेछ। विद्यार्थीका लागि पनि यो साता राम्रो रहनेछ। यो साताको शनिबार भने कमजोर दिन तपाईलाई साबित हुनेछ। धन्यवाद। यदि तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन थिच्नुहोला। धन्यवाद।